नमस्ते सबैलाई, सबै सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज म हजुरहरूलाई यो जेबेल अलीमा बनेको, दुबई जेबेल अलीमा बनेको एकदम राम्रो मन्दिरको दर्शन गराउँदैछु। हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला है। हवस्, धन्यवाद।
दुबईमा सबैभन्दा पहिला मन्दिर, जो कि दुबईको पहिलो हिन्दू मन्दिर, भगवान शिव र भगवान कृष्णलाई समर्पित 1958 मा बुर दुबईको पुरानो सुकमा स्थापना भएको थियो। यो मन्दिर गुरुद्वारा सहित सुरुमा एउटा भवनको पहिलो तल्लामा ओगटेको थियो। पछि हिन्दू मन्दिर दुबईलाई जेबेल अली सारियो, जबकि मूल बुर दुबई साइट अझै पनि अनुष्ठान र समारोहहरूको लागि प्रयोग गरिन्छ। जेबेल अलीको मन्दिर भारतीय र अरबिक वास्तुकलाको प्रभावको साथ एक भव्य संरचना हो। यहाँ थप विस्तृत रूपमा प्रारम्भिक दिनहरू 1958 मा शेख रसिद बिन सईद अल मक्तुमले बुर दुबईमा हिन्दू मन्दिर निर्माण गर्न अनुमति दिनुभएको थियो। यो मन्दिर सुरुमा किनमेल केन्द्र पुरानो सुकको पहिलो तल्लामा अवस्थित थियो। मूल मन्दिर परिसर बुर दुबई मन्दिरमा शिव मन्दिर, कृष्ण मन्दिर र गुरुद्वारा रहेको थियो, जसले यसलाई युएईको पहिलो हिन्दू आध्यात्मिक केन्द्र बनाएको थियो। जेबेल अलीमा सार्नको मुख्य उद्देश्य भक्तहरूलाई थप ठाउँ र सुविधा प्रदान गर्न मन्दिरलाई जेबेल अलीमा सारिएको छ। नयाँ मन्दिर जेबेल अलीको दुबईको हिन्दू मन्दिर अक्टोबर 2022 मा उद्घाटन गरिएको थियो। यसमा भारतीय र अरबिक वास्तुकला शैली र 16वटा देवी देवताहरूको घर रहेको छ। मन्दिरमा दुई वेदीहरू सहितको प्रार्थना हल पनि समावेश छ, एउटा शिव र एउटा कृष्णको लागि र तेस्रो गुरुद्वाराको लागि महत्त्व। मन्दिरमा यो धार्मिक सहिष्णुता र सद्भावको प्रतीक हो। युएई सरकारले मन्दिरको निर्माण र जेबेल अली मन्दिरको लागि जग्गा दान प्रमाणित गरे अनुसार हिन्दू समुदायलाई समर्थन गर्दै आएको छ। दुबई सरकारलाई धेरै धेरै धन्यवाद छ यो मन्दिर बनाउन अनुमति दिएकोमा। अनि दुबईमा रहनुहुने भक्तजनहरू धेरै जस्तोले त आएर दर्शन पनि गर्नुभएको होला, तर जसले दर्शन गर्नुभएको छैन उहाँ आएर दर्शन गर्न नि सक्नुहुन्छ। अनि धेरै राम्रो छ। देवी देवताहरूको दर्शन गर्ने त इच्छुक हुनुहुन्छ, उहाँ आएर दर्शन गर्न सक्नुहुन्छ। अनि म स्टार्टिङबाट लिएर बाहिर मन्दिरदेखि बाहिरबाट सिन भिडियो जो सिन लिएर माथिसम्म जानसम्म अनि त्यसपछि एक्जिट हुनसम्मको म यसरी भिडियो बनाइराखेको छु। यो भिडियो हेरेर हजुरहरूले प्रतिक्रिया दिनुहोला, कस्तो छ भिडियो, सही छ कि छैन, नभएको भए सही छैन, राम्रो भएको भए राम्रो छ भनेर कमेन्ट्स गरिदिनु होला। धन्यवाद। हजुरहरूले साथ सपोर्ट दिनुभएकोमा मोरी मोरी धन्यवाद दिन चाहन्छु। मन्दिर दर्शन गरेर जब एक्जिट हुनुहुन्छ त्यति बेला यो प्रसाद ग्रहण गर्ने अवसर मिल्छ। अनि यो मन्दिरदेखि बाहिरपट्टि जो कि दर्शकहरू जो श्रद्धालु हुनुहुन्छ, भक्तजनहरू, उहाँ फोटो खिच्ने, भिडियो बनाउने अनि चाहिँ त्यहाँको मन्दिरको सिन लिने एकदम भव्य सभ्य तरिकाले गरिन्छ। र हजुरले यो भिडियो हेरेर प्रतिक्रिया दिनुहोला कि भिडियो कस्तो बनेको छ। र जो व्यक्ति आउन सक्नुभएको छैन, जो व्यक्ति जान सक्नु हुँदैन, उहाँले दर्शन गरेर मनोरञ्जन।